यो दृश्य हो चितवनको नारायणी पुलको। आज हामी यही पुल हुँदै नवलपरासी जिल्लाको गैँडाकोटमा अवस्थित मौलाकालिका मन्दिरको दर्शन गर्नेछौँ। बाटो राम्रो छ, कालो पत्रे नै छ। अब भने यो गेटबाट छिरेपछि केही अगाडि गएर हामी देब्रेतर्फ लाग्नेछौँ। दायाँ बायाँ पूजाको पसलहरू देख्न सक्नुहुन्छ। यो मौलाकालिकाको केबल कार स्टेसन हो। यहाँबाट भने केही अगाडि गएर हामी दाहिनेतर्फ लाग्नेछौँ। बाटो भने केही अफरोड देख्न सक्नुहुन्छ। अब भने हामी कालो पत्रे सडक आइपुग्यौँ। यो हो पाल्पा रोड। अलिकति अगाडि पुगिसकेपछि एउटा चौतारा आउनेछ र त्यसबाट दाहिनेतर्फ मोड्नेछ। यहाँबाट भने बाटो एकदमै कच्ची र अप्ठ्यारो छ। रातो माटो भएकोले होला बाटो शीत र पानी परेको बेलामा चिप्लो हुन्छ। यदि तपाईहरूलाई आफ्नो साधन स्कुटर वा बाइक ल्याउन अप्ठ्यारो लाग्छ भने तीनपाङ्ग्रे अटोमा पनि आउन सक्नुहुन्छ। बाटो त बाफ्रे डेन्जर अफरोड रहेछ, ठाडै छ त ठाडै। धन्न मान्नै पर्छ कि मेरो एन्टकलाई त बाफ्रे। लो बाटो चाहिँ डेन्जर अफरोड रहेछ साथीहरू होइन। पहिले आउँदाखेरि चाहिँ योभन्दा 5-6 वर्ष अगाडि चाहिँ अर्कै सर्टकट बाटोबाट आएको थिएँ म, अनि आज चाहिँ फेरि अर्को बाटो पनि बनेको रहेछ के आएको होइन। बाटो चाहिँ एकदम डेन्जर अफरोड रहेछ है। मलाई त कस्तो डरै लागेर आयो, एक ठाउँमा त चिप्लेर लड लास्टै भयो भने पनि एन्टक हो नि त होइन। तान्न त डाँडा काँडा जहाँ पनि तानि नै हाल्छ। एन्टक भइसकेपछि त्यति साह्रो पिर त लाग्दैन, तान्न त तान्ने कि माटो चाहिँ पुरै भसभसे के, कस्तो पिर लाग्यो मलाई त अघि त, म त कस्तो डर लाग्यो। यस्तो छ कि माटो यो पुरै यस्तो भसभसे माटो छ। अहिले चाहिँ ठ्याक्कै ठ्याक्कै अब म पार्किङमा आइपुगेँ होइन। साधनहरू चाहिँ यहीँ राख्नु रहेछ, पार्किङमा आइपुगेँ। ल बल्ल बल्ल दुःख गरेर चाहिँ अब मौलाकालिका मन्दिर परिसरमा आइपुग्न लाग्यो होइन। ल ल ल भाइरल है तपाईँहरू सबैजना भाइरल, ल ल ल ल ल ल भाइरल। बाटो चाहिँ डरमर्दो रहेछ होइन। दुःखै सुख गरेर भयो भने बाटो कटाएर जे होस् माता रानी मैया रानीको दर्शन गर्नको लागि चाहिँ अब आइपुग्यौँ। अब यसो अलिकति सिँढी चढेर अगाडि बढ्नुपर्छ। ल साथीहरू, अब चाहिँ म ठ्याक्कै मौलाकालिका मन्दिरको परिसरमा आइपुगेँ होइन। सँगै भित्र दर्शन गर्नु आउनु। यो हो मौलाकालिका मन्दिरको परिसर। आज हामी देवघाट धामबाट माघी नुहाएर मौलाकालिका मन्दिरको दर्शन गर्न परिसरमा आइपुगेका छौँ। भक्तजनहरूको चाप एकदम बढ्दो मात्रामा रहेको छ। एकपट्टिबाट मात्रै नभएर 3-4 पट्टिबाट चाहिँ यहाँ भक्तजनहरूको लाइन लागेको छ। नवलपरासी जिल्लाको गैँडाकोटमा अवस्थित यो मौलाकालिका मन्दिर एक प्रख्यात शक्तिपीठ हो। यो काली माताको मन्दिर हो। यहाँ दर्शन गर्नाले मनले मागेको कुरा पुग्नका साथै सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ भन्ने जनमानसमा विश्वास छ। यो मौलाकालिका देवीको दर्शन गर्नका लागि टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्।
1882 वटा खुड्किलाको चढाइपछि आउने नवलपरासी जिल्लाको गैँडाकोट नगरपालिका अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणी पुलबाट उत्तरतर्फ करिब 4 किलोमिटर टाढा रहेको यो मौलाकालिका मन्दिर समुद्र सतहदेखि 561 मिटर उचाइमा पहाडी वनको धुरीमा अवस्थित रहेको छ। यस मन्दिरको इतिहासको कुरा गर्ने हो भने 16औं शताब्दीमा पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्नो सैनिकहरूको एक युनिट यो ठाउँमा राखी देवघाट धाममा चक्रवर्ती शिला स्थापना गरेका थिए भने आफ्नो सैनिक युनिटहरूको शक्ति प्रदानको निमित्त उनले यहाँ मौला गाडी पूजा आराधना गर्ने गरेको र पछि यही मौलाको नामबाट यो मन्दिरको नाम मौला कालिका हुन गएको जनमानसमा विश्वास रहिआएको छ। 1990 को दशकमा मात्र बनेको यस मौला कालिका मन्दिरमा यो लोकप्रिय हुनुभन्दा अगाडिदेखि नै गैँडाकोटका स्थानीय मानिसहरूले यस मन्दिरमा पूजा गर्दै आएका थिए भने हिन्दू पौराणिक कथा अनुसार देवी काली वा कालिका माईलाई ऊर्जा, शक्ति र नयाँ सुरुवातको प्रतीक मानिन्छ। सिद्धिनाथ गणेश र राधाकृष्णको दर्शनसँगै सुरु हुने यस मौलाकालिका मन्दिरको परिसर प्रवेश गरिसकेपछि भने हामीले हवनकुण्ड, ओम नमः शिवाय मठ, भैरव देवीको मन्दिर, गौशाला र तुलसी देवीको मठको पनि दर्शन गर्न सक्छौँ भने यहाँबाट हामीले देवघाट धाम, चितवन र नारायणघाट सहरको मनमोहक दृश्य पनि अवलोकन गर्न सक्दछौँ। स्थानीय स्तरबाट धेरै पटक पुनः स्थापित गरिएको यस मन्दिरको विकासको निमित्त भनेर अहिले नेपाल सरकारले करिब 192 हेक्टर जमिन मन्दिरको नाममा प्रदान गरेको छ। पैदल यात्रा मात्र नभई हाल यस मन्दिरको दर्शनको सहजताको लागि केबुल कार समेतको व्यवस्था रहेको छ। ल अब चाहिँ हामी मौलाकालिका माताको दर्शन गरेर पनि फर्किँदैछौँ होइन। बाटो चाहिँ एकदमै अफरोड भएको कारणले गर्दाखेरि अब अलिकति तलसम्म चाहिँ केही दूरीसम्म चाहिँ हिँडेर यात्रा गर्छौँ होला हामी, होइन दिदी?
हो।
बाटो त मैले तपाईँलाई अघि नै देखाइसकेको छु होइन, कस्तो छ भनेर। आमा हर्न बज्यो, ओइ धेरै धुलो उठ्छ राति, जाउँ न छिटो।
अब कति धुलो रहेछ
हेर्नु बाटो कस्तो छ है,
यस्तो बाटो अनि
बाटो चाहिँ एकदम धरापै रहेछ कि यो नयाँ बनेको बाटो होइन। रात दिदी ब्रेक लाग्दैन क्या अब त्यो मान्छेको, साइड हिँड्नु है साइड। अबि मलाई त एकदम डर लाग्छ कि गाडी साडी आउने भनेपछि त फेरि यता छेउमा बस्नु। हाम्रो दिदी चाहिँ अगाडि अगाडि दौडिरहनु भएको होइन, म दिदीको सँगसँगै पहाडी पहाडी यसरी दौडिरहेको छु। किन भन्दाखेरि गाडी त्यो माथिबाट आउने यस्तो ओह्रालो छ नि होइन, ब्रेकै लाग्न नसक्ने अवस्था छ कि, त्यही भएर हो, त्यही भएर डर लागेर हो है। धुलो पनि बेपत्ताले उठ्छ। ल हेर्नु है, ल हेर्नु त्यो गाडी नआएर त्यहाँ हेर्नु त, त्यो गाडी चढ्न नसकेर त्यहाँ तल राखेको रात दिदी। त्यही भएर बाइकहरू स्कुटरहरू त बङ्गलोमै गयो भने त गइहाल्ने, हामी हिँडेर जाउँला दिदी अलिक परसम्म। हामी चाहिँ हिँडेर यसरी दौडिँदैछौँ।
बुट्टा गरेको सुरुवाल र स्कुलको कालो जुत्ता लगाएको बालक, मम्मीको नाम सङ्गीता परियार बताउने बालक यस खोज खबर शिविरमा फेला परेर आइपुग्नु भएकोले उहाँको परिवार यो आवाज सुन्दै हुनुहुन्छ भने।
कुम्भमेलामा वहीं पे थे।
सर्कुलर राम्रो।
आबै न। एकछिन ल बहिनी।
भाइले चामल चढाउँदै।
धार्मिक सूरज नहीं होना चाहिए, प्रकाश होना चाहिए। आप इष्ट देवता है हमारे वैसे नाम क्या रखे थे आता है, प्रकाश होना चाहिए आपके अंदर।
शङ्खपुर पशुपतिनाथ दर्शनका लागि आउनुभएका 20 वर्षका विशाल पौडेलजी, 20 वर्षका विशाल पौडेलजी, तपाईँलाई आफ्नो दाइ बताउनुहुने बसन्त शर्माले प्रहरी कमान पोस्टमा पर्खेर बसिरहनु भएको छ, जुन पशुपतिनाथ मन्दिरको 2 नम्बर गेट अगाडि रहेको छ, जसलाई हामी खोज खबर शिविर भन्छौँ। अगाडि आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बानेश्वरदेखि आउनु।
मन्दिर निस्किने बाटो भन्नु, मन्दिर निस्किने बाटो भन्नु।
15 रुपियाँ लिन्छ बाहिर, यहाँ एउटा पान दिन्न।
म त अह। अरे।
आपराधिक क्रियाकलाप गर्ने मनसायका व्यक्तिहरू जागरुक हुन सक्छन्। त्यसैले कृपया संयमता अपनाउनुहोला र सावधानीपूर्वक दर्शन गरेर जानुहोला। कृपया।
के हो, एक भएर गएको त? यहाँ।
धेरै कुरामा धेरै ठिक व्यवस्था गरेर चाहिँ। अब तर एक हप्ता भिडियो जाँदैन होला मेरो विचारमा।